नमस्ते, welcome to 26 chapter to cherish new एपिसोडमा आज हामी फेरि कुराकानी गर्ने प्रयास गर्नेछौँ जुन सबैको लागि फलदायी हुन सकोस्, फलदायक रहोस्। आज हामी के बारे कुराकानी गर्छौँ त? के छ तिम्रो मनमा प्रश्न आजको विषय?
आजको विषय चाहिँ मेरो मनमा चाहिँ के छ भन्दाखेरि दाइ, हामी चाहिँ जहिले दाइ अब एनएमा दाइ अब जहिले पनि आध्यात्मिक सिद्धान्तहरूको कुरा गर्छौँ, अनि आध्यात्मिक जागरणको कुरा गर्छौँ, अनि त्यसमा चाहिँ ओपन माइन्डनेस, विलिङनेसको कुराहरू हुन्छ। अनि अब त्यो अनि यहाँनिर यो विपासना वेबाट मैले चाहिँ अब त्यो एनएमा म त्यो एनए प्रोग्राम बस्ने बेलामा चाहिँ खालि अब स्पिरिचुअल कुराहरू भयो प्रोग्राम हो भन्ने कुराहरू भइरहेको हुन्छ नि त दाइ। अनि त्यो ममा त्यो मेरो पहिलाको त्यो हेबिट प्याटर्नहरू पनि त्यो पहिलाको चेन्ज नभइरहेको कुराहरू, अनि कसैको बर्तावले ममा चाहिँ फेरि त्यो इगो, घमण्डहरू, त्यो रिस राग भन्ने कुराहरू चाहिँ रहिरहेको, अनि त्यो कुराहरू चाहिँ फाइन्ड आउट गर्न नसकिरहेको कुराहरू थियो दाइ। अनि यहाँनिर आइसकेपछि चाहिँ होल त्यो पर्सपेक्टिभ नै चेन्ज भएको। अनि त्यसपछि यहाँनिर चाहिँ मैले चाहिँ करुणा भावले हेर्नुपर्ने कुराहरू, साक्षी भावले हेर्नुपर्ने कुराहरू, दृष्टि भावले हेर्नुपर्ने कुराहरू भन्ने जुन मेरो मनभित्र के चलिरहेछ, म चाहिँ मेरो मनले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो स्वभाव चाहिँ कस्तो बनाइरहेको रहेछ भन्ने कुराहरू चाहिँ अलिकति आइडेन्टिफाई हुँदै गइरहेको कुराहरू दाइ। अनि त्यो आध्यात्मिक कुराहरूमा चाहिँ मैले कसरी वर्कआउट गर्दै जाने, मलाई अब त्यो एकैचोटि चेन्ज भइहाल्थ्यो पनि हुन्थ्यो भने जस्तो टाइपको फिलिङ्स हुन्छ नि त दाइ। अब एकदम क्विक रेस्पोन्स खोज्ने बानी पहिल्यैदेखि दाइ। अनि त्यसपछि अहिले मलाई मन लागेको बेलामा चाहिँ मैले चाहिँ सबै कुराहरू चाहिँ मलाई चाहिँ त्यो एकैचोटि चाहिँ मलाई चाहिँ त्यो सब कुराहरू चाहिँ एकदम त्यो फिगर आउट गर्नलाई चाहिँ एकदम सजिलो होस् फिगर आउट गर्नलाई भने जस्तो टाइपको कुराहरू चाहिँ मनमा एकदम आइरहन्छ क्या दाइ।
ठिक छ, तिम्रो जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। अब के प्रोग्राम, कस्तो प्रोग्राम भन्दा पनि मैले आध्यात्मिक अभ्यास होइन, अध्यात्मको हाम्रो जुन अभ्यास छ त्यसरी र जुन हामी एउटा विपासना मेडिटेसन बेस्ड भएर, माइन्डफुलनेस बेस्ड भएर जुन एउटा अभ्यास छ हाम्रो, त्यो अभ्यासले कसरी सहयोग पुग्छ, कसरी सहयोग मिल्छ आध्यात्मिक जागरणको लागि, अथवा ममा अवेरनेसको, कन्सियसनेसको विकास मैले कसरी गर्न सक्छु र म के हुँ, जीवनको प्रकृति, मेरो आफ्नै इनेट नेचर होइन कसरी काम गर्दछ भन्ने कुराहरू बुझ्नको लागि है। कुन प्रोग्रामले कसरी प्रभाव पार्यो भन्नेतिर म गइनँ, तर हाम्रो अभ्यासलाई लिएर चाहिँ कुराकानी गरौँ। जस्तो एउटा तिमीले भन्यो सबै कुरा चाँडो भइदिए हुने भन्ने कुरा, त्यो कौतूहलता छ। अनि अर्को तिमीले के भन्यौ भने पहिला चाहिँ पुरानो अभ्यासमा चाहिँ फेरि सर्टेन कुराहरू चाहिँ प्रेसरको कारण, दबाबको कारण गर्नुपर्ने हुँदाखेरि इगो हुने भन्ने कुराहरू होइन, अनि त्यसले झन् आफू फेरि गलत बाटोमा अथवा सिक्नुपर्ने कुराहरूलाई सही रूपमा नस्वीकार्ने कुराहरू होइन। अहिले जस्तो यहाँ अभ्यासको क्रममा कति कुराहरू सजिलो पनि भइरहेको छ भन्ने कुरा पनि आयो तिम्रोबाट। अहिले अभ्यासको क्रममा तिमीले थोरै बहुत होइन मनको प्रकृति के रहेछ, अवेरनेस भन्ने कुरा के रहेछ होइन, इगो कसरी फर्म हुँदो रहेछ होइन, अनि यो जुन मलाई जुन चाँडै सिकौँ, चाँडै गरौँ, चाँडै होस् भन्ने कुराहरू हुँदाखेरि कस्तो अनुभूति गर्दो रहेछु भन्ने कुराहरू तिमी थोरै छाँटकाँट हिन्ट्स पाइरहेछौ।
हस् दाइ।
कस्तो अनुभव हुन्छ?
अब म एउटा सोचमा म डुबेँ भने चाहिँ त्यो सोचमा चाहिँ फ्लो भई होइन, फ्लो भइरहन, पहिला चाहिँ फ्लो एकदमै त्यो सोचबाट अर्को सोच, अर्को सोचबाट अर्को सोचतिर पुग्थ्यो भने अनि अहिले चाहिँ होइन मैले यो सोच्नु हुँदैन, म त यथास्थित बस्नुपर्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यस्तो तरिकाले चाहिँ म चाहिँ त्यो कुरामा चाहिँ अवेर भएर चाहिँ फेरि यथास्थित फेरि फर्किन सोचमा नबहकिकन, त्यसमै नबगिकन चाहिँ त्यसमा चाहिँ फेरि पुनः आफू जता छु, म कहाँनिर छु त अहिले, म त मेरो वर्तमान त अहिले यो हो, मेरो वास्तविकता त यो हो भनेर चाहिँ त्यसरी चाहिँ फर्किरहेको हुन्छु अहिले चाहिँ।
त्यसलाई कसरी बुझौँ भने सुरुवाती चरणमा प्राइमरी फेजमा चाहिँ तिमी यहाँ जोइन हुँदाखेरि आउँदाखेरि त्यो अनस्टेबिलिटी थियो होइन त। भनेपछि तिमी ध्यानमा बस्दा पनि, विपासना मेडिटेसन सेसनमा बस्दा पनि एकपछि अर्को थट्स पपअप भइरहन्थ्यो होइन। स्टेबिलिटी नै थिएन, आफ्नै मनको थट्स पनि स्टेबिलिटी नै थिएन होइन। एउटा आउने फेरि अर्को, त्यो एउटामा पछि पर्दै गयो, त्यो एउटा लिड गरेर फेरि अर्को आइरहेछ, फेरि त्यसबाट स्विच भएर अर्कोमा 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 त्यो सारा क्रम चलिरहन्थ्यो भइरहन्थ्यो होइन।
हजुर।
र अहिले तिमी कुन अवस्थामा छौ भन्दाखेरि कुनै एउटा थट पपअप भयो, त्यो थट पपअप हुने बित्तिकै सडन तिमीलाई अवेर नभए पनि, यस्तो थट पपअप भइरहेछ भनेर अवेर नभए पनि त्यो थटले तिमीलाई कुनै पनि हदसम्म अगाडि लगिसकेपछि, लिड गरिसकेपछि तिमी अवेर हुन्छौ होइन।
हजुर।
मलाई यसरी म भुलिरहेको छु, यो थटमा म हराइरहेको छु भन्ने कुरा। अनि फेरि आफ्नो यथास्थिति, म जुन ध्यान बसेको अवस्था हो त्यही अवस्थामा आफ्नो श्वास प्रश्वास हेर्ने अथवा सेन्सेसन हेर्ने अवस्थामा फर्किन्छौ। त्यो अवेरनेस विकास भइरहेछ होइन त।
हजुर।
एउटा चिज त्यो भयो। अर्को चिज चाहिँ के भने सँगसँगै तिमीले यो पनि अनुभव गरेर होला तर भन्न सकेन अथवा शब्दमा त्यो व्यक्त गर्न सकेनौ, त्यो एउटा थट्सले तिमीलाई लिड गरिरहँदाखेरि त्यसले या त तिमीलाई व्याकुलता दिएको हुनुपर्छ, विचलित बनाएको हुनुहुन्छ, या त तिमीलाई आनन्द बनाएको हुनुपर्छ होइन।
हजुर। हजुर। हजुर।
नराम्रो थट्स आएछ भने तिमी किन भयो यस्तो कस्तो के भन्नेतिर लाग्छ होला। राम्रो थट्स आयो भने यहाँबाट बाहिर गएपछि फेरि यस्तै गर्नुपर्छ अथवा होल सेसन यस्तै भइदिए भन्ने खालको अनुभव थ्रु गएर होला होइन।
हजुर। हजुर।
थोरै भन कस्तो हुन्छ तिमीलाई?
अब जुन अब मेरो मलाई अब पहिलाको कुरा अब सोचिरह्यो भने अब त्यो कुराले चाहिँ मलाई चाहिँ अलि म अलि विचलित भएको जस्तो, म अलि भावुक भइरहेको जस्तो, मैले किन किन म चाहिँ यो सब कुराहरू थाहा भई भई पनि म चाहिँ किन यसरी चाहिँ म जानी जानी म चाहिँ किन यसरी चाहिँ मैले त्यो मेरो त्यो पुरानो ओल्ड हेबिट प्याटर्नले गर्दाखेरि चाहिँ मलाई चाहिँ धेरै कुराहरू ममा चाहिँ त्यो अरूप्रति हेर्ने दृष्टिकोण नै फरक भएर चाहिँ मैले चाहिँ त्यो सब कुराहरूको घर परिवारदेखिको लिएर सब मलाई चाहिँ अब त्यो एउटा बदलाको भावना, रिसको भावना बोक्नु, एउटा त्यो ईर्ष्याको कुराहरू भइरहने कुराहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति त्यो कुराहरूले चाहिँ डेरा जमाएर चाहिँ म चाहिँ अलिकति व्याकुल भइरहेको जस्तो किसिमको हुने। अनि तपाईँको भविष्यको चिन्ता लिन थाल्यो भने पनि एकदमै विचलित, एकदमै व्याकुल भइरहेको जस्तो भइरहने। अनि अब साथीहरूसँग कुनै कुनै बेला साथीहरूसँग भइरहेको त्यो क्षण सम्झिरह्यो भने चाहिँ अनि त्यसमै हराइरहने, त्यो चाहिँ आनन्द थियो कि क्या हो भने जस्तो टाइपको किसिमको चाहिँ त्यसरी चाहिँ सोचहरू चाहिँ आइरहन्थ्यो मलाई चाहिँ।
भनेपछि अहिले तिम्रो यहाँको अहिलेसम्मको बसाइको क्रममा अनुभवमा तिमीलाई दुईवटा कुरा हुन्छ ध्यान बस्दा अथवा हाम्रो अभ्यासमा यो कुरा अनुभव गरेर होला। एउटा कि त भविष्यको चिन्ताले पिरोल्छ होइन, कि त भूतमा पास्टमा भएको कुराहरूमा तिमी अल्झिन्छौ, किन गरेछु, किन त्यस्तो गरेँ, त्यस्तो भयो मेरो जीवनमा, अथवा अब निस्केर के गर्ने, अब के होला भन्ने कुरा होइन।
हजुर। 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 हजुर।
अनि भूतमा एन्ट्री गर्दा पनि भविष्यमा एन्ट्री गर्दा पनि फेरि दुईवटा कुरा हुन्छ होला। एउटा राम्रो विचार आउँछ होला, एउटा नराम्रो विचार आउँछ होला होइन।
हजुर।
राम्रो विचारले अवश्य पनि तिमीलाई त्यो राग मोह नै वृद्धि गर्ने भयो, नराम्रोले फेरि द्वेष घृणाहरू पैदा गर्ने भयो। यस्तो भयो त्यस्तो, यो नभए भए यस्तो गरे पख त्यसलाई जानेछु भन्ने खालको, अथवा यस्तै भइरहोस् भन्ने, यो दुईवटा कुरामा भयो।
हजुर।
अब बुझ्नुपर्ने कुरा के भइरहेको छैन, मनको प्रकृति कस्तो हुँदो रहेछ, हामी कहाँ अल्झिरहेछौँ, कहाँ चुकिरहेछौँ भने बुझ्नुपर्ने कुरा मन थिर छैन, मन वर्तमान स्थिति वर्तमान सत्यमा चाहिँ स्थिर हुन सकेको छैन। जुन कुरामा चाहिँ अहिलेको सत्य भनेको तिम्रो लागि म आफ्नो उपचारको लागि एउटा पुनर्स्थापना केन्द्रमा छु, विपश्यी पुनर्स्थापना केन्द्रमा छु, म अहिले मेरो उपचारमा मेरो स्वास्थ्यमा फोकस हुनुपर्ने हो, जुन कुरा चाहिँ भइरहेको छैन, होइन त?
हजुर दाइ।
हो, यसरी नै यही घटनाक्रमद्वारा नै बिस्तारै हामीले सिक्ने हो मेरो मनको प्रकृति के रहेछ, कहाँ कहाँ म भड्किँदो रहेछु, मेरो डिस्ट्र्याक्सनको एरियाहरू के के रहेछ त, म के के चिजले डिस्ट्र्याक्ट हुँदो रहेछु त। अघि जस्तो बदलाको भावनाहरूको कुरा आयो, म भित्र के के चिज रहेछ त, बदलादेखि, रिसदेखि, होइन, घृणादेखि सबै त आउँछ नि त। होला अहिले आइरहँदाखेरि ठ्याक्क पप भन्ने बित्तिकै अवेर हुन नसक्या होला, एउटा अवस्था होला, तर बिस्तारै अवेरनेस पनि विकास हुँदैछ नि, होइन?
हजुर दाइ।
हो, यो अवेरनेस जे पनि पपअप हुन्छ, जे पनि उत्पन्न हुन्छ, त्यो प्रति अवेर हुनु पर्यो र बुझ्नु पर्यो यो अनित्य बोध हो, अनित्य बोध हुनु पर्यो, यो अनित्य हो भने। किनभने जुनै थट्स अथवा सेन्सेसन जसरी पपअप भइरहेको छ, त्यो त जसरी पपअप भएछ, जसरी अराइज भइरहेछ, त्यसरी नै पासिङ अवे भइरहेछ, त्यसरी नै हराएर गएछ, जसरी उत्पन्न भएछ त्यसरी नै विलय भएर गइरहेछ, होइन? भनेपछि म त त्यहाँ अल्झेर अथवा त्यसको प्रभावमा मैले इमिडिएट रियाक्सन गरेर त काम छैन। त्यो रियाक्सन त मैले त्यसको प्रभावमा, इन्फ्लुएन्समा, इम्प्रेसनमा गलत पनि गर्न सक्ला, किनकि राम्रो छ भने मैले मोह बढाएर आउँछ, त्यही प्रकारको रियाक्सन गर्ने भयो, होइन? यदि मलाई नराम्रो लागिरहेको छ भने मैले द्वेषको भावनाले, घृणाको भावनाले गर्दाखेरि त्यही प्रकारको रियाक्सन गर्ने भयो, द्वेषको, घृणाको, होइन? भनेपछि गुरुजीले हिजो भनिरहनु भएको थियो, हिजोको डिस्कोर्समा तिमीले सुन्नु होला, त्यो कर्ता भावबाट मुक्त भएर, भोक्ता भावबाट मुक्त भएर साक्षी भावले हेर्न सक्ने अवस्था विकास भएपछि, द्रष्टा भावले हेर्न सक्ने अवस्था विकास भएपछि मात्र त्यो सम्यक ज्ञान चाहिँ प्राप्त हुन्छ अथवा त्यो कुरा बुझ्न सकिन्छ भन्नुभएको थियो। त्यो भनेको अद्वैत अवस्था जस्तो हिन्दू टर्ममा चाहिँ फेरि सबै कुरा तिमीलाई समान लाग्छ, होइन? सबै कुरा, किनभने त्यो त तिमी कुन अवस्थामा छौ, कहाँ छौ, त्यो कुराहरूले गर्दा घटना परिस्थितिहरू समयहरू चाहिँ सही र गलत भइरहेको हुने हो नि त। जस्तो अस्ति पनि हामीले कुरा गऱ्यौँ, चोरले त चोर्नुलाई सही मान्दैन जब ऊ चोर हुन्छ। अब त्यो चोर हुने जिम्मेवारीबाट मुक्त भइसकेपछि, त्यहाँबाट माथि आइसकेपछि मात्र उसले त्यसलाई मैले गलत गरेछु जीवनमा भन्ने लागेन। एडिक्टको केसमा पनि एडिक्सनमा हुँदा त उसलाई गलत गरेछु जस्तो लाग्दैन थियो नि त। त्यो एडिक्सनबाट डिट्याच भएपछि मात्र उसलाई थाहा हुने हो नि त, म त हो गलत पो गरिरहेको छु भनेर, होइन? त्यसैले कर्ता भावले, कर्ताको दृष्टिबाट हेरेर हुँदैन, साक्षी भावले हेर्न सक्नुपर्छ। एडिक्सनलाई छुट्याएर एडिक्सनमा मैले के के गरेछु यी एक्टिभिटिजलाई हेरेर निहालेर कसलाई चित्त दुखाएछु, त्यो मैले दुखाएन नि, यो मेरो एडिक्सनको कारणले छुट्याएर हेर्न सक्नु पर्छ। अब कर्ता भावले हेऱ्यो अथवा भोक्ता भावले हेऱ्यो भने त बर्बाद गरेछु, बर्बाद गरेछु, होइन? अथवा हामीलाई हेर्ने दोस्रो व्यक्तिले पनि यो मलाई यस्तो मान्छे हो, यस्तो गराएको थियो, त्यस्तो गराएको थियो, कहिल्यै सुध्रिँदैन भन्ने कुराहरू हुन्छ नि त। तर त्यो त मान्छे हो नि, त्यो त एडिक्सन हो नि त। चेतना चाहिँ अहिले त्यो एडिक्सनको इन्फ्लुएन्समा भएर त्यहाँ डुबेको भएर गर्दाखेरि चाहिँ त्यो पनि के त नराम्रो देखियो। तर त्यो दुइटालाई अलग्याएर हेर्न सक्यो भने त यो दुइटा फरक चिज हो नि त, होइन? अब यसरी नै बिस्तारै अवेर हुँदै आफ्नो कन्सियसनेसको चाहिँ एकदमै कन्सियसली जीवन जिउन सक्ने कलाको अभ्यास नै हाम्रो प्रमुख अभ्यास होइन। यसमै मेरो मनको कर्म के हो, म कुन कर्मप्रति के भन्छ मेरो झुकाव छ, लगाव छ, म कस्तो प्रकृतिको मान्छे हो, म भित्र कस्तो कस्तो विचारहरू छ भन्ने कुराहरू हाम्रो अभ्यासले बिस्तारै यसरी हामीलाई रिफ्लेक्ट हुन सिक्ने हो र अवेर हुँदै जाने होइन। त्यसैले अब आध्यात्मिक जागरणमा मैले सधैँ भने जसो मेन त यो प्रकृति, जीवनको प्रकृति अथवा मनको प्रकृति अथवा धर्म, कन्सियसनेस, चेतना जसरी पनि बुझ्छौँ होइन। पहिलो कुरो बुझ्नुपर्ने भनेको साम्प्रदायिक दृष्टिकोणबाट हेर्ने होइन, सेक्टेरियन दृष्टिकोणबाट होइन कहिले पनि। यो प्रकृतिको प्रकृति बुझ्न सक्यौँ भने चाहिँ जीवन सजिलो लाग्ने हो र सही हिसाबमा, किनकि तिमी अवेर पनि हुन्छौ के भइरहेछ, के घटिरहेछ, मैले कसरी चाहिँ लिनुपर्छ, यसलाई कसरी ब्यालेन्स्ड वेमा अघि बढ्नुपर्छ, के गर्दाखेरि मलाई हार्म हुन्छ अथवा सबैको लागि यो हार्मफुल हुनसक्छ, के गर्दाखेरि सबैको लागि बेनिफिसियल हुनसक्छ भन्ने कुराहरू अवेर हुने हो नि त।
होइन? त्यसैले यो प्रकृति बुझ्नुपर्छ। जस्तो अघि कुरा आएको थियो, सबै कुराहरू चाँडो भइदियो, त्यो मैले चाहेर हुने होइन। तिमीले प्रकृति बुझ्यौ भने तिमीले त्यो चाहँदैन, त्यो कर्ता भावको दृष्टिबाट तिमीले हेर्दैन, किनकि तिमीलाई थाहा छ यसको पनि आफ्नै प्रकृति छ, यसले आफ्नै समय लिन्छ, यसको लागि यति मेहनत चाहिन्छ भन्ने कुरा बुझ्छ नि त। अनि तिमीले त्यो बुझिसकेपछि तिमीले आफ्नो कर्म गर्छौ, तिमी फलतिर अट्याच हुँदैन, किनकि तिमीलाई थाहा छ त्यसलाई तिमीले समय छोडिदिनुपर्छ, समय दिनुपर्छ त्यो निश्चित चिज प्राप्तिको लागि, किनकि उसले पनि आफ्नो समय लिन्छ, प्रकृतिले आफ्नो समय लिन्छ। मेरो बलजफतमा हो भने होइन, म अब आएँ, म उपचारमा छु भन्दैमा आजको भोलि फ्याट हुने होइन, किनकि त्यसको प्रोसेस छ, त्यसले पनि टाइम लिन्छ। यी सारा चिजहरूको अवेर हुन सक्यो, प्रकृतिलाई ब्यालेन्स, प्रकृतिलाई बुझ्न सक्यो भने तिमी ब्यालेन्स्ड वेमा फेरि अगाडि बढ्न सक्ने होइन, ब्यालेन्स वेमा आफूलाई चाहिँ अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि विकास हुँदै जाने। अब अहिलेको अवस्था भनेको कुनै न कुनै विचारले लिड गरिरहेको अवस्था छ होइन, त्यो चाहिँ अवेर भइरहेछौँ जो पहिला त हुन्न थियो, पहिला हुन्थ्यो हुन्न थियो, पहिला त जोसमा जे अब भयो अब त्यसकै पछाडि कुद्ने हो, डाङ्डुङ गरिदिइहाल्ने हुने हो नि त पहिलाको अवस्था।
हजुर।
जस्तो अहिले पनि रिस उठ्छ होला तिमीलाई पहिला जस्तै बाहिर हुँदा जस्तै, तर अहिले रिस उठ्दाखेरि अवेर त हुन्छ होला नि त।
हजुर।
रिस उठिरहेको छ, त्यो अनुभव सुनाऊ।
मेरो दाइ पहिला चाहिँ अब रिस भन्दा पनि दाइ अब त्यस्तो खासै अब रिसाइरहने व्यक्ति चाहिँ होइन दाइ म होइन। अनि पहिला चाहिँ यस्तो प्रकारले सोचिन्थ्यो कि जस्ट यो गेट हाई हुन्छ नि दाइ, all the sadness pass by भने जस्तो टाइपको फिलिङ्स भइरहेको हुन्थ्यो नि त दाइ मनमा। अनि भोलिको दिन आउँथ्यो, अब त्यो मेरो मनमा भएको त्यो अब गिल्टको सेमको कुराहरू, त्यो फेलियरको कुराहरू, त्यो जुन कुराले गर्दा चाहिँ मलाई चाहिँ स्याडनेसतिर ढकालिरहेको थियो नि दाइ, त्यो कुराहरूले चाहिँ डेरा जमाएर बसिरहेको थियो नि त। अनि तपाईँले नै भन्नुभएको कुराहरूले गर्दाखेरि चाहिँ दाइ अब यो चाहिँ एउटा यो नेचुरल प्रोसेस हो भन्ने कुराहरू अब मैले जति फोर्सफुली let go गर्न खोजे पनि त्यो चाहिँ त्यसले चाहिँ त्यसको टाइम लिन्छ भन्ने अनुसारले चाहिँ त्यो कुरामा पनि अवेर छु, तर कतिखेर चाहिँ जान्छ भन्ने हुन्छ नि दाइ।
हो, त्यो चाहिँ अब तिमी इन्टेलेक्चुअली अब सुनेर क्या, सोतमय पन्ने भन्छ पाली ल्याङ्ग्वेजमा, सुनेर बुझेको ज्ञान। अब इन्टेलेक्चुअली भनेको चाहिँ कस्तो भने फेरि तिमीले पनि आफ्नो क्यालकुलेसन गर्छौ नि, यो भनेको कुरा ठिक हो, त्यो भएर तिमीलाई अहिले त्यस्तो लागिरहेको छ क्या। अब प्र्याक्टिकली चाहिँ तिमी त्यसमा रिलाइ कहिले हुन्छौ भने जब प्र्याक्टिकली तिमीले बुझ्छौ नि, त्यो एक्सपिरियन्स गर्छौ नि, हिजो त यसरी व्याकुल हुन्थे, आज त त्यो चिन्ता छैन यार भनेपछि अब तिमी प्र्याक्टिकली एक्सपिरियन्स थ्रु नै बुझ्छौ कि यस्तो हुँदो रहेछ भने मात्र सुनेको थिएँ, यसरी बुझ्थेँ, तर यो साँच्चीकै हो रहेछ। अनि त्यसपछि त्यो अनुभव तिमीले अरूलाई बाँड्छौ, फेरि त्यो अर्को मान्छेको लागि त्यो फेरि सुनेकै ज्ञान हुन्छ। अहिले तिमी त्यो इन्टेलेक्चुअल लेभलमा छौ, यो भनेको कुरा ठिकै हो क्यारे, यस्तो यस्तो कारणले गर्दा यो कुरा ठिकै हो, म यसरी बुझ्छु, समय लाग्छ सबै चिजको लागि, यो कुनै बिउ रोप्यो भने बिरुवा उम्रिन फल लाग्न समय लाग्छ, त्यो हिसाबले पनि त्यो प्रकृतिलाई पनि छोडिदिनुपर्छ भन्ने कुरा तिमी बुझ्छौ। तर त्यो अनुभवले चाहिँ तिमीलाई फेरि त्यो सुनेको कुरा मैले बुझेको कुरा हो रहेछ है, यस्तो साँच्चीकै हुँदो रहेछ। किनभने आज तिमी कुनै पनि कुराले व्याकुल छौ भने त let go गर्न त खोजिरहेछ, प्रयासमा छ, यो पनि बुझ्छौ कि यसले समय लिन्छ भन्ने पनि बुझिरहेछ, तर फेरि पनि त्यो बुझ्दा बुझ्दा पनि त्यो साँच्चीकै भरपर्दो इन्फर्मेसन कसरी हो त भन्ने कुरा त जब अनुभव गर्छौ तब बुझ्छौ नि। आज कुनै चिजले तिमीलाई सताइरहेछ र त्यो कुराबाट तिमी डिट्याच हुन चाहन्छौ र तिमीले let गोको अभ्यासमा गरिरहेछौ, फेरि पनि त्यो त आइरहन्छ, बाउन्स भइरहन्छ, रिअकर भइरहन्छ होइन। बिहान पनि हामीले त्यसो कुराकानी गरेका छौँ। जब तिमीलाई थाहा हुन्छ, कब थाहा हुन्छ भन्दा जब त्यो कम्प्लिटली हराएर जान्छ, तिमी भएर पास बाई भएर जान्छ त्यो चिज र फेरि रिटर्न हुँदैन, त्यति बेला तिमी बुझ्छौ यसले सर्टेन समय त लिने रहेछ कुनै पनि चिजले होइन, नभए त त्यो मबाट पास बाई हुने नै रहेछ। मैले जति जति बेला हुन्छ अनुभव त गरिरहेको हुन्छु, let गोको लागि गरिरहेको, तर त्यो फेरि आइरह त्यसकै त्यही खालको सिमिलर प्रकारको इन्सिडेन्टहरूले पनि फेरि त्यो कुरा रिकल गराउने भयो, रिकल गराउने भयो होइन, अथवा कसैले त्यस्तो बारे कुरा गरेछ नि भने त्यो फेरि त्यही थ्रु जाने भयो होइन।
र कम्प्लिटली let go हुनु भनेको त्यो अघि कर्ता भावभन्दा बाहिर भनेको त्यो पनि हो, त्यसको प्रभाव त्यो फरक परेन फेरि कसले के भन्छ कसले के, किनकि तिमीले त्यसलाई आफूसँग अट्याच गरेर हेर्दैनौ क्या। किन रिअकर भइरहने हो भने चाहिँ अट्याच भएकोले गर्दाखेरि क्या, कसैले त्यो कुरा मलाई पनि यस्तो लाग्यो होइन, फेरि त्यो बजाए जस्तो लाग्छ नि त होइन।
हजुर दाइ, अनि एउटा मलाई चाहिँ कस्तो एउटा कुरा चाहिँ कस्तो फिल भयो भन्दा दाइ, तपाईँको यो एउटा अननोन फियर हुन्छ नि दाइ, अब मेरो पास्टको कुराले पनि होस् या मेरो फ्युचरको कुराले पनि, एउटा मैले पास्ट पनि सोचेको छैन, फ्युचर पनि सोचेको छैन, तर त्यो एउटा अननोन फियरहरू भइरहने, अलिकति त्यो हार्टबिट अलिकति फास्ट चलिरहने, अलिकति।
There is no unknown fear. पहिला let me pause you there. Fear भनेको म्यानमेड हो, हो कि होइन? तिमी आफै हो नभए how do you identify as a unknown fear?
अब त्यो मैले चाहिँ अब हुन त दाइ, अब त्यो मैले पास्टको बारेमा र अनि फ्युचरको बारेमा सोचेर चाहिँ मलाई त्यो पहिल्यै त्यो कुरामा चाहिँ म चाहिँ स्टक भएर बसिरह भएर चाहिँ त्यो कुरा चाहिँ मलाई चाहिँ एउटा अननोन फियर लागेको जस्तो टाइपको महसुस भयो कि दाइ, होइन?
फियर चाहिँ मेरो अनुभवले चाहिँ के भन्छ, अब यतातिर अध्यात्म सपना र कतै पनि जोडिनँ मैले। फियर चाहिँ कस्तो हो भने प्योरली म्यानमेड चिज हो, हामीले क्रिएट गरेको अथवा इन्भेन्ट गरेको। अब तिम्रो दिमागले सर्टेन चिज, जुन चिज तिमीले गरेकै छैन भने त्यो चिज गर्न चाहन्छौ अथवा त्यो अनुभवद्वारा जान चाहन्छौ भने त्यो एक प्रकारको एक्साइटमेन्ट हुन्छ अथवा एक प्रकारको के भन्ने, त्यो गर्नु अगाडि कुनै पनि चिज नगरेको चिज गर्नु अगाडि त्यो प्रकारको इमोसन्स हुन्छ, त्यसलाई चाहिँ फियर भनेर हामीले लेबल गरेको। किनकि तिमीलाई गरेको छैन अनि त्यसको रिजल्ट थाहा छैन नि त तिमीलाई।
हजुर हजुर।
रिजल्ट थाहा भएको भए तिमीलाई फियर हुँदैन थियो। यसरी बुझ्यो भने अझ सजिलो होला। रिजल्ट थाहा नभएकोले गर्दाखेरि, रिजल्ट तिमीले यही हुन्छ भनेर एक्सपेक्ट गर्न नसकेकोले गर्दाखेरि एउटा इमोसन्स जेनेरेट गर्छौँ, त्यो इमोसन्सलाई हामीले चाहिँ फियर भनेर लेबल गर्छौँ। त्यो हो फियर,
हजुर हजुर, त्यही होला सायद दाइ।
होइन? तर फियरलाई चाहिँ कसरी ओभरकम गर्ने भन्दा जे कुरा तिमीलाई डर लाग्छ, जे कुरा गर्न सोच्दा अथवा यो त्यो गरेपछि चाहिँ तिमीले त्यो ओभरकम गर्न सक्छौ।
हजुर।
किनकि अब तिमीलाई थाहा भयो नि त यो गरेर केही पनि नभने रहेछ भने त्यो रिजल्ट थाहा भयो नि त, त्यो रिजल्ट तिमीले टेस्ट गरिसकेपछि चाहिँ फियर भन्ने चिज स्वतः हराउँछ।
हजुर हजुर।
त्यसैले यो चाहिँ एउटा हाम्रो सिस्टममा हामीले राखेको ग्याप हो होइन। त्यो ग्याप चाहिँ कुनको ग्याप भन्दा एक्सन र रिजल्टको ग्याप हो। त्यो बिचको दूरीलाई नै हामीले फियरको रूपमा लेबल गरिरहेछौँ होइन। जे पनि कुरामा फियर छ तिमीलाई, तिमी गर न, त्यो गरेपछि तिमीलाई थाहा भएपछि तिमीलाई सामान हान्नुभन्दा पहिला फियर छ नि त होइन। फर्स्ट टाइम हान्नुभन्दा गरेपछि फियर भएन नि होइन, त्यो इमोसन्स अर्कै रूपमा बदल्यो नि होइन।
हजुर।
जे चिज पनि गरेपछि त्यो रिजल्ट थाहा भएपछि चाहिँ फियर हुँदैन, त्यो नगर्दा चाहिँ फियर हुने, नहुँदा चाहिँ फियर हुने। त्यसैले there is no fear. त्यो नगरेको भएर चाहिँ त्यस्तो लागेको होइन भने छैन, गरेपछि छैन
त्यही अनुभूति नगरे भएर नै फियर भयो।
भएर चाहिँ त्यस्तो लाग्छ। मेरो अनुभवले चाहिँ त्यही भन्छ। त्यही भएर मैले जे चिजमा डर लागेको छ मलाई अथवा जे चिजमा म डराउँछु म त्यो चिज चाहिँ गर्छु, किनकि I have to make sure there is no fear भन्ने होइन। नभए तिमीले अझै पनि तिमीले अननोन फियर भने नि त्यो नगरेको भएर, किनकि गरेकै छैन त्यही भएर अननोन फियर भनेर तिमीले लेबल गरेको हो। वास्तवमा फियर त्यो अननोन थिङ्सबाट नै क्रिएट हुने हो। नभए गरेको चिजमा केमा डर लाग्छ? सामान हान्नु डर लाग्छ?
होइन दाइ, अब त्यो अब फ्युचर प्लानिङको कुराहरू त्यो।
लाग्दैन नि। त्यो गरेकै छैन, त्यो भएकै छैन, त्यो भएर डर लाग्यो नि त होइन।
हजुर। हजुर दाइ, हजुर।
त्यो इनिसिएट गरेपछि डर लाग्दैन। इनिसिएट गरिसकेपछि चाहिँ के लाग्छ भने बरु तिमीलाई कस्तो गाह्रो जस्तो लाग्न सक्छ, कस्तो इरिटेटिङ जस्तो लाग्न सक्छ, कस्तो फ्रस्ट्रेटिङ जस्तो लाग्न सक्छ, ए मलाई भने जस्तै भएन भन्ने लाग्न सक्छ, तर डर लाग्दैन प्रोसेसमा पनि होइन। तर गर्दै नगरेपछि डर लाग्छ, किनकि गरेकै छैन, थाहै छैन, अनि अननोन कुराहरू त डरै लाग्छ।
अब दाइ धेरै कुराहरू फिगर आउट हुँदैछ दाइ, होइन दाइ? म मेरो मन म एडिक्ट हुनुभन्दा अगाडि म त यो मेरो चाहिँ दाइ कस्तो एउटा कस्तो प्रकारले चाहिँ एउटा आइरहेछ भन्दा दाइ, माया भनेको चाहिँ यो मोह नै हुन्छ नि दाइ। माया पनि मोह होइन दाइ, अनि यो प्रेम र मायामा पनि फरक छ जस्तो टाइपको के दाइ।
म नै हो।
माया चाहिँ माया त्यही त दाइ, माया पनि केही पाउनको लागि कसैको हुन्छ नि दाइ, एउटा तपाईँको कन्डिसन राखेर माया गरिरहेको, अनि प्रेम चाहिँ एउटा मैले चाहिँ निस्वार्थ भावले चाहिँ प्रेम गरेको जस्तो मैले चाहिँ त्यसरी चाहिँ सोचेँ के दाइ मैले चाहिँ।
त्यो छैन नि त, त्यो चाहिँ हाम्रो तर्क हो। त्यो तिमीले त्यसरी सोच्छौ, त्यो हाम्रो तर्क हो।
हजुर हजुर
त्यो तर्कसँग त्यो सर्फेस लेभलको माइन्डको सर्फेस लेभलबाट आउने कुराहरू चाहिँ तर्कहरू चाहिँ यस्तै हुन्छ होइन।
हजुर
त्यो शब्दले खासै केही फरक पार्दैन, तर माया प्रेम भनेको अनकन्डिसनल हुन्छ।
हजुर
जबसम्म त्यो अनकन्डिसनल हुन सक्दैन, त्यो माया भन्यो भने प्रेम भन्यो भने लभ भन्यो भने त्यो होइन।
हजुर
अब मैले प्रेम भन्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्न सक्नु त्यो अर्को कुरा हो, माया भन्दा त्यस्तो लाग्न सक्नु अर्को कुरा हो, लभ भन्दा त्यस्तो लाग्न सक्नु अर्को कुरा हो।
हजुर
त्यो मेरो तर्क हो।
हजुर
तर्कले जे पनि भन्छ, तर्कले म सही जस्तो नै बनाउने हो, म गलत हुन सक्दैन तर्कले, होइन।
हजुर हजुर।
तर एज लङ एज त्यहाँ कन्डिसन छ भने त्यो तर्क कुनै पनि काम छैन, त्यो तर्क फ्लप नै हो, होइन। माया भन्ने बित्तिकै अनकन्डिसनल, तिमीलाई यो रुख देखेर पनि माया लाग्छ, प्रेम लाग्छ, यसले पनि बाँच्नु पाउनुपर्छ, यो पनि हरियाली हुनुपर्छ, यो सुकेको देख्दाखेरि तिमीलाई मन पोलेर आउँछ, किन यार यसले पनि यसको हराभरा जीवन बाँच्न पायो, कमिला हिँडिरहेछ तिमीलाई ओहो यो जीवन बाँच्न पायो भन्ने लाग्छ। नभए त कमिला देख्दा मारिदिउँ मारिदिउँ पेलिदिउँ पेलिदिउँ लाग्छ नि त, स्वभाव त त्यस्तो होइन, लामखुट्टे देखे पड्काइदिउँ जस्तो लाग्छ है। जब तिम्रो त्यो प्रेम जागेर आउँछ, तिम्रो शब्दमा प्रेम जागेर आउँछ, त्यो लामखुट्टेले तिमीलाई टोक्यो भने यसलाई बाँच्नुपर्छ, यो बाँचोस् भन्ने लाग्छ, पड्काउँ जस्तो लाग्दैन। अब पड्काउँ जस्तो लाग्ने अवस्थामा त्यो लामखुट्टेले टोकिरहेछ, मलाई पड्काउँ जस्तो लागिरहेछ भने त्यो अवस्थामा अब मैले प्रेम भने पनि कुरो त्यही हो, माया भन्ने पनि कुरो त्यही हो, जे भने पनि कुरो त्यही हो।
होइन दाइ, म दाइ पहिला म चाहिँ कस्तो थिएँ भन्दाखेरि दाइ मलाई चाहिँ अझै पनि याद छ कि दाइ, त्यो गाउँबाट चाहिँ पहिला पहिला चाहिँ अब यहाँ घरमा हुन्छ नि तपाईँको भालेहरू ल्याउने, अनि त्यसपछि त्यो खसीहरू लिएर आएर चाहिँ त्यो यता यता अब तपाईँको पहिला चाहिँ त्यो भाग लाएर बेच्ने चलन हुन्थ्यो नि त दाइ, त्यस्तो चलन।
हो, त्यस्तो बेच्नु हो।
त्यतिखेर पनि मैले चाहिँ तपाईँको मार्न नदिएर सँगै त्यस्तो बच्चा बेलामा चाहिँ त्यस्तो गरिरहन्थेँ कि दाइ मैले चाहिँ।
हो।
अनि हजुर दाइ, त्यस्तो अनि म मेरो मन यस्तो यस्तो थियो, मैले म हुन नचाहेको मान्छे चाहिँ म हुँदै गएँ पछि भन्ने खालको किसिमको त्यस्तो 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 हुँदै फिल हुँदै।
बच्चामा त त्यो हुन्छ, बच्चामा स्वार्थ हुँदैन नि त मान्छेमा, त्यो रियलाइजेसन हुन्छ कहिलेकाहीँ। त्यो त थप्न नहुने विकारहरू थप्यो नि त हामीले कन्सियसनेसमा, ड्रग्स हालिदियौँ, नचाहिने चिज हालिदियौँ होइन, हावादारी हालिदियौँ, गफाडी पारा हालिदियौँ, आवारा पारा हालिदियौँ, अनि दूषित बनाउने काम हो नि त।
हजुर हजुर
अब चाहिँ यहाँ बसेको उपचारले चाहिँ गर्ने के भने त्यो कन्सियसनेस, प्योर कन्सियसनेसलाई दूषित बनाउन जे जे चिज पहिला हाल्यौँ नि, बुस्ट गऱ्यौँ नि आजको स्थितिसम्म बनाउन, त्यो चिजहरू वान बाई वान निकाल्दै डिट्याच हुँदै जाने हो कि। अब त्यो भावना त्यसरी, त्यो विचार त्यसरी, अनि त्यसलाई अब्जर्भ गर्दै त्यो निष्क्रिय हुँदै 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 गएपछि अनि प्योर कन्सियसनेसमा त त्यो प्योरिटी चाहिँ बाँकी रहन्छ। कुरा सजिलो भयो अलि।
हजुर दाइ, अब मलाई चाहिँ दाइ अब म यस्तो लाग्छ क्या दाइ, अब एडिक्सनमा भएको मान्छेलाई मात्र होइन कि दाइ, अलिकति एडिक्सनबाट बाहिर नै अब दाइ बाहिर पनि कति डिप्रेसनमा एन्जाइटीमा भएको मान्छेहरू हुन्छ नि त दाइ, कति अब उनीहरूको पनि दाइ अब भनौँ दाइ अब कति तपाईँको त्यही फेलियरको कुराहरू, बिजनेसकै कुराहरूले गर्दाखेरि लाइफ अलिकति इम्ब्यालेन्स भइरहेको मान्छेहरू पनि त दाइ कति अब पीडामा हुन्छ, कति दुःखको महसुस गरेर हुन्छ नि त दाइ।
हो,
अनि हामीले मात्र त्यो खाएर बिगारेको कुराहरूको त्यो हिंसाबोध, त्यो गिल्ट, सेम, त्यो रिग्रेट बोकेर बस्ने हाम्रो त्यो छुट्टै व्याकुलता हाम्रो त छुट्टै थियो भने उहाँहरूको पनि त छुट्टै एक किसिमको व्याकुलता त मनमा त्यो अब अल्झेर त्यो एउटै कुरामा अल्झेर बसिरहने स्वभाव त उहाँहरूको पनि हुन्छ नि दाइ। अनि उहाँहरूलाई पनि यो विपासना बेस्ड थेरापीले चाहिँ उहाँहरूलाई पनि हुन्छ नि दाइ, धेरै एकदम काम गर्छ जस्तो टाइपको फिल भयो भइरहेछ।
एकदम राम्रो हुन्छ, एकदम राम्रो हुनुहुन्छ, त्यसमा दुई मत छैन। तर यसलाई अझ यसरी बुझ्यो भने तिमीलाई सजिलो हुन्छ। कसरी बुझ्यो भने सजिलो हुन्छ भने नि, एडिक्सन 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 भनेर त्यो नचाहेर पनि मान्छेले अनकन्सियसली प्रायोरिटाइज गरेको छ अथवा त्यसरी फ्रन्ट लाइनमा लिएर आएको छ। र बुझ्नुपर्ने कुरा, एडिक्सनमा कसरी एक्सपोज भयो? त्यही गिल्ट, त्यही फेलियर, त्यही चिन्ता, त्यही फ्रस्ट्रेसन, त्यही लाइफप्रतिको कम्प्लेनले गर्दा नै एडिक्सनमा एक्सपोज भएको हो नि।
हजुर।
यो गिल्ट, फ्रस्ट्रेसन, तिम्रो चिन्ता, लाइफप्रतिको बोझ अथवा यो भएन त्यो भएन भन्ने कम्प्लेन होइन, घृणा, त्यो सारा चिज सबैसँग छ कि। यो चाहिँ मान्छेमा हुने गुण हो, यसलाई अवगुण भनेर पनि भन्नु, यो गुण होइन। मान्छे छ भने यो चिजहरू अवश्य पनि छ कुनै न कुनै रूपमा, जो यो सांसारिक संसारमा भौतारिरहेको छ। कसलाई के कुरा चित्त बुझाएन, कसलाई के कुरा चित्त बुझाएन, कसलाई के कुरा मन परिरहेन, कसलाई के कुराबाट ठेस पुगिरहेछ, कसलाई के कुराबाट चित्त दुखिरहेको, यो सबैलाई भइरहेछ। त्यसको लागि एडिक्सनमा हुनु पर्दैन। एडिक्सनको मात्र चित्त, एडिक्सनमा भएको मान्छे मात्र चित्त दुख्ने होइन, चित्त सबैको दुखिरहेको छ, त्यो सहन नसकेर एडिक्सनतिर गएको होइन, समाधानको लागि एडिक्सनमा गएको हो नि त।
हजुर।
भुल्छु म यो सारा कुरा होइन, यसबाट मुक्त हुन्छु भनेर चाहिँ गएको हो नि त।
हजुर।
सो यसलाई यसरी छुट्याएर हेर्न सक्यो भने प्राइमरी रिजन एडिक्सनमा एक्सपोज हुनु पनि यो सारा कुराहरूले गर्दा। सो त्यो ए मान्छेसँग पनि यो समस्या छ, मसँग पनि यो समस्या छ, तिमीसँग पनि यो समस्या छ अथवा यो गुण छ होइन, यो कुराहरूबाट चित्त नबुझाइले गर्दा मुक्त भइन्छ कि भनेर चाहिँ हामी चाहिँ एडिक्सनतिर एक्सपोज भएको हौँ कि त्यो खाएर लट्ठ भएर भुल्न चाहन्थ्यो, बिर्सन चाहन्थ्यो अथवा केही समयको लागि रिल्याक्स हुन चाहन्थ्यो। भनेपछि जो जति पनि मान्छे एडिक्सन मिसाउनु भन्दाखेरि अगाडि सबैसँग त समान गुण छ भनेपछि विपश्यना सबैको लागि जरुरी छ। सबैले आफूलाई अब्जर्भ गर्न सक्नुपर्छ, सबैले आफ्नो स्थितिप्रति अवेर हुन सक्नुपर्छ, सबैले त्यो स्थितिहरूको अनित्यता बोध हुनुपर्छ अनि ब्यालेन्स भएर समताका साथ अगाडि बढ्न सक्नुपर्ने अवस्था विकास गर्नुपर्छ सबैले एउटा स्वस्थ जीवनशैलीको लागि। एडिक्सन त यत्रो पार्ट हो, तर यहाँ चाहिँ सर्भिस प्रोभाइडरहरूले हाम्रो कम्युनिटीमा चाहिँ यो चाहिँ जीवनकै ठुलो समस्या भनेर दर्शाइदिएको छ, त्यो अर्को पार्ट हो। तर यो त जीवनको ठुलो समस्या होइन, यो त यत्रो यत्रो चिज मिसिएको छ। त्यो गुणहरूमा अर्को अवगुण भन्ने अथवा अर्को त्यो कृत्रिम चिजको सहयोगले अर्को गुण हामी विकास गरिरहेको छौँ। नभए त यिनीहरू त यो त छ नि त, मान्छे चित्त दुखाउने, फ्रस्ट्रेट हुने, डिप्रेस्ड हुने। तर यो अभ्यास फलो गरेन भने, साधना प्र्याक्टिस गरेन भने चाहिँ त्यही चिजबाट तिमी मेस्टअप हुन सक्ने, अनअर्गनाइज हुन सक्ने स्टेटमा पुगेपछि चाहिँ त्यो समस्याको रूपमा देखिने हो, होइन? जस्तो अब एडिक्सनतिरै छिरेपछि त त्यो त महासमस्या भयो नि त, होइन? अब जस्तो डिप्रेसनमा पनि तिमी अर्गनाइज हुन नसक्ने, सम्हाल्न नसक्ने अवस्थामा पुगेपछि, एङ्जाइटी पुगेपछि त त्यो त समस्या भयो नि त। तर तिमी पहिल्यै अवेर हुन्थ्यौ, यो अभ्यासतिर लागि पर्थ्यौ, म अवेर हुनुपर्ने छ, मेरो मनको अवस्था, मनको प्रति यो त भइरहन्छ। अनि त्यसपछि त्यसमा त तिमी अवेर हुन्थ्यौ, तिमी त्यो अनित्य बोध गर्थ्यौ, त्यसपछि समताको भाव अपनाउँथ्यौ, होइन?
हामीले त दाइ हजुरले ठ्याक्क भन्नुभएकै कुरामा दाइ, हामीले त दाइ के थाहै अनकन्सियसली दाइ हामीले नै दाइ जेनेरेट गरिरहेको त्यो क्रेभिङ अबोर्सनहरू छैन दाइ।
हामी त
हामीले के के कुराहरू चाहिँ म क्रेभिङमा पर्छ भन्ने कुराहरू पनि हामीलाई अनकन्सियस थाहा नभएर हामीले जेनेरेट अबोर्सन त्यो क्रेभिङहरू जेनेरेट गरिरहेको रहेछ कि दाइ हामी त।
Now you are coming to the point. अहिले चाहिँ तिमीले बुझिरहेको कुरा।
अनि त्यसलाई नै हामीले बन्डेज बनाएर चाहिँ दाइ वर्षौँ वर्षसम्म चाहिँ हामीले त्यही प्याटर्न चाहिँ रिपिट गरिरहेको रहेछ दाइ हामीले।
त्यही प्याटर्न रिपिट गरिरहेछ अनि त्यही सर्कलमा घुमिरहेछ अनि त्यही प्याटर्न बिल्ड गरिरहेछ, तिमी नै पाइल गरिरहेछौ, त्यही सर्कलमा घुमिरहेछ and you yourself complaining about त्यही कुराको क्या, जे तिमी गरिरहेछौ तिमी त्यही कुराको फेरि कम्प्लेन पनि गरिरहेछौ।
हजुर हजुर।
किन त भन्दा मान्छे बिचरा अनभिज्ञ छ, कन्सियस भएर बाँच्नै चाहेन, कन्सियसनेस भनेको के हो, कन्सियसली बाँच्नु भनेको के हो नै बुझ्न चाहेन, बुझ्दै बुझेन। उसले त यो सारा चिज जम्मा गर्नु, थुपर्नु, त्यो क्रेभिङ जेनेरेट गरिराख्नु, अबर्सन जेनेरेट गरिराख्नु नै कन्सियस भएको महसुस गर्यो, बुझेन? जस्तो एडिक्टले कन्सियसली म त कन्सियसली बाँचिरहेको छु भन्छ नि चार त भने मलाई थाहा छ मैले खाएको छु, म खाएर हिँडेको छु, म कन्सियस छैन भने जस्तो कुरा हो कि।
साधारण लेम्यान पनि त्यसरी बाँचिरहेको छ। म अनकन्सियस भए यत्रो धन सम्पत्ति जम्मा गर्थेँ त, म अनकन्सियस भए रिसाउनु पर्ने ठाउँमा म नरिसाइ हिँड्ने थिएँ नि त, त्यसै रिसाउँथेँ त, म अनकन्सियस भए भन्छ। तर बिचरा यति अबोध छ कि थाहै छैन के हो कन्सियसली बाँच्नु भनेको। समस्या त्यो हो। तिमीले अहिले चाहिँ राइट कुरा गरे, होल डिस्कसनमा राइट कुरा चाहिँ बल्ल खुल्यो। अब यति खुल्यो भने जीवनमा सही अभ्यास गर्न सक्यो भने केही हुन्छ। त्यो हामी नजानेरै नबुझेर त्यसरी त्यो प्र्याक्टिस, त्यो प्याटर्न प्र्याक्टिस गरिरहेछौँ, अनि त्यही सर्कलमा घुमिरहेछौँ, अनि फेरि कम्प्लेन पनि गरिरहेछौँ यो किन भइरहेछ भनेर। कहानी चाहिँ त्यो हो। यति बुझ्यौँ भने जीवन पार लाग्यो ल, अरू केही गर्नु परेन। तर त्यो एक्सपेरिएन्सियल लेभलमै बुझ्नु पर्यो। इन्टेलेक्चुअल लेभलमा बुझ्ने भने फेरि गफ दिने मात्र कहाँ हुन्छ।
हजुर।
त्यसरी चाहिँ हुँदैन। त्यस्तो छ। आजलाई यति नै गरौँ। ल त, धेरै धेरै धन्यवाद। Say no to drugs, yes to life. Jay Nepal.